सरकारमा छौँ। यो गठबन्धनको सरकारमा हामीले बुझ्नुपर्ने के हो भने अहिले हाम्रो एमालेसँग गठबन्धन छ, एमालेसँग गठबन्धन पनि छ, आगामी 84मा एमालेसँग प्रतिस्पर्धा पनि छ कि। त्यसैले गर्दा हाम्रो पाटो हो, सरकारले राम्रो काम गर्छ, यसको भारी हामी बोक्छौँ। यदि सरकारले राम्रो काम गर्दैन, जनताप्रति परिलक्षित हुँदैन, जनताले सुशासन र विकासको अनुभूति गर्दैनौँ भने त्यसको भारी हामी बोक्दैनौँ। त्यसै कारणले गर्दा हामी सहयात्रा र प्रतिस्पर्धी दुइटै भएर काङ्ग्रेसको सङ्गठनलाई चाहिँ जुझारु बनाउनुहोस्, सशक्त बनाउनुहोस्, बलियो बनाउनुहोस् भनिकन पनि हामी उहाँहरूसँग अन्तर्क्रिया गरेका छौँ। र आगा हेर्दै गर्दा सरकारमा हामी जाँदै गर्दा चाहिँ जनताले चाहिँ सरकारको चाहिँ विकासको अनुभूति नगरेको भएको छ, सन्तुष्ट छैनन्। 1 2 3 4 के काम गर्यो भनेर भन्ने अवस्थामा छैन। सरकार कता कता आफ्नै कारणले चाहिँ अल्मलिएको अनुभूति चाहिँ हामीले गरेका छौँ भनेर भन्नुभएको छ। त्यसैले तिनै तहको सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकारलाई जनता जनार्दनको जनसवाल र जनजीविकालाई सम्बोधन गर्नुहोस्। नेपाली जनता आज पनि विदेशिएका छन्, युवाहरू ब्रेन ड्रेन भएको छ, महिलामाथिको हिंसा अन्त्य भएको छैन, अहिले पनि कृषकले मल पाएन भनिरहेछन्, मजदुरले समान कामको लागि समान ज्याला भएन भनेका छन्। तमाम आदिवासी जनजाति हरेक वर्ग र तह र तबका समावेशी लोकतन्त्रको अभ्यास गर्छौँ, समावेशीको मुद्दालाई सरकारले छुन सकेन भन्ने सवालहरू पनि उजागर गरेका छन्। यो गठबन्धन सत्ताको लागि मात्र होइन कि यो गठबन्धन मुलुकको अस्थिरताको अन्त्यको लागि हो। गठबन्धन टिक्छ र गठबन्धन सत्ताको लागि मात्र नभएर संविधान संशोधनको लागि पनि हो। संशोधनको लागि एउटा कार्यदल गठन भइरहेछ। नेपाली काङ्ग्रेसले निर्णय गरेका छौँ, वर्तमान जुन संविधान छ यसको मूल मर्म सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्वको मूल स्वरूपलाई नचलाउने, अहिलेको मिश्रित निर्वाचन प्रणालीले कसैको बहुमत हुन दिएन लगायत चाहिँ विभिन्न संरचनाहरू संविधानमा दिएका त्रुटि अनुभवहरूलाई चाहिँ संविधान संशोधन गरेर अगाडि लैजानुपर्छ भन्ने हामी कटिबद्ध भएर निर्णय गरेका छौँ। यो तातो बहसमा पनि हामी के केमा संशोधन गर्ने कस्तो छ भनेर पनि हामी बुझिरहेछौँ। त्यसतर्फ पनि सरकार जान्छ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।